हुनुभयो। अदितिबाट जति उत्पन्न हुनुभयो सबै देवताहरू हुनुभयो। एउटै पतिका दुईटा पत्नी दिति र अदिति। दिति भनेको तिनै हुन् जो द्यति खण्डयति, घरमा झैझगडा गराउने स्वभाववाली जो पत्नी हुनुहुन्छ सबै ती दिति हुनुहुन्छ। अनि अदिति जो मिलाउने, झैझगडा नगर्ने, मिलनसार स्वभावको, व्यवहारिक स्वभावको, सत्सङ्ग गर्न, सत्सङ्गमा प्रेम भएको, भगवानका कथामा प्रेम भएको यस्ती पत्नी जो हुनुहुन्छ उहाँ अदिति। यी दुईटी पत्नी जो हुनुहुन्थ्यो, दुईटी पत्नी मध्येमा दिति जो हुनुहुन्थ्यो उहाँ अलि हठी स्वभावको हुनुहुन्थ्यो। पतिको अलि अनुकूल बन्न उहाँ चाहनुहुन्न थियो, आफ्नो अनुकूल बनाउन चाहनुहुन्थ्यो। संसारमा कोही कसैको अधीनमा बस्न चाहँदैनन्, सबैलाई सबैले अधीनमा राख्न चाहन्छन्। अनि उहाँले एक दिन भन्नुभयो, मलाई त गर्भधारणको इच्छा भएको छ हे पतिदेव भनेर जब उहाँले भन्नुभएको थियो, पतिले भन्नुभयो यो समय उपयुक्त छैन, यदि यो समयमा गर्भधारण रह्यो, गर्भ रह्यो भने तिम्रो गर्भबाट त ज्यादै डरलाग्दा राक्षसहरू पैदा हुन्छन्, राम्रा मान्छे जन्मिँदैनन् यो समयमा यदि गर्भ रह्यो भने। त्यसैले यो समयमा तिमी हठ नगर, उपयुक्त समयमा गर्भधारण म गराउनेछु भनेर यसरी जब यी कश्यप ऋषिले प्रार्थना गर्नुभयो, निवेदन गर्नुभएको थियो, उहाँले मान्नु भएन। र नमानेपछि उहाँले कर्मको गति वासनाद्वारा प्रेरित हुनुभएकी ती दितिको सपना उहाँले पुरा गरिदिने विचार गर्नुभयो। सायङ्कालको समय छ, हे दिति सायङ्कालको समय छ, यतिखेर गर्भ रह्यो भने भगवानका शिवजीका दूतहरू घुमिरहनु भएको हुन्छ। यो सन्ध्याको समयमा को मनुष्य के गर्दैछन् भनेर घुमिरहनु भएको हुन्छ। अब यो समयमा हामी गलत कर्म गरिरहेको फेला पार्नुभयो भने हाम्रो नराम्रो रिजल्ट जान्छ र भोलि दुःख पाउनुपर्छ भनेको उहाँले पत्याउनु भएन यस्ता कुरा। साँझको समयमा कहिले पनि पढ्नु हुँदैन। साँझको समयमा पति पत्नीको सहवास यो ज्यादै निन्दित मानिन्छ। साँझको समयमा सम्पूर्ण काम छोडेर मनुष्यले भगवानको एकछिन भए नि नाम लिनुपर्छ। 10 मिनट भए पनि, 5 मिनट भए नि साँझको बत्ती बाल्ने, तुलसीको पूजा गर्ने र भगवानको नाम अरू केही छैन भने, केही नाम कसैसँग मन्त्र सुनेको छैन भने राम राम हरे राम नमो भगवते वासुदेवाय यिनै मन्त्र भए पनि एकछिन एक माला जप गर्यो बिहान र बेलुका भनेदेखि मनुष्यको जीवन सफल हुन्छ। यो सन्ध्याको समयमा कुनै पनि असत कर्म गर्यो भने भगवान शिवजीका दूतहरू आउनुहुन्छ अरे ढोका ढोकामा हेर्न, यसले बत्ती बाल्यो कि बालेन, भगवानको जप गर्यो कि गरेन, पूजा गर्यो कि गरेन, के गर्दैछ यो समय भनेर हेर्न आउनुहुन्छ अरे। त्यो सन्ध्याकालको बेलामा त्यो समयमा यी काम गर्नु हुँदैन, गलत कर्महरू। र उहाँले मान्नु भएन, नमानेपछि गर्भ रह्यो। त्यो गर्भबाट त भयङ्कर हिरण्याक्ष र हिरण्यकशिपु गर्भभित्र प्रवेश गरे त्यो समयमा पतिले भनेको नमान्नाले। अब यी हिरण्याक्ष र हिरण्यकशिपु को थिए भन्दा यी जय र विजय हुनुहुन्थ्यो। पूर्व जन्ममा भगवान नारायणको पार्षद हुनुहुन्थ्यो, ढोकामा बस्नुहुन्थ्यो, द्वारपाल हुनुहुन्थ्यो। अनि एक दिनको कुरा हो, सनकादि चार कुमारहरू जानुभएको थियो। त्यहाँ जाँदाखेरि आदर गर्नु भएन। यी सनकादिको आदर नगर्नु भएको हुनाले उहाँहरूले श्राप दिनुभयो, तिमीहरू यो ढोकामा बस्न लायक छैनौ, योग्य छैनौ र वैकुण्ठमा त त्यसैको प्रवेश हुन्छ जसमा सम्पूर्ण गुणहरू हुन्छन् भनेर यसरी जब उहाँहरूले श्राप दिनुभयो, त्यही श्रापलाई भगवानले पनि अनुमोदन गर्नुभयो, लक्ष्मीजीले पनि अनुमोदन गर्नुभयो र ती जय विजय नै आज ती ब्राह्मणहरूको श्रापले गर्दाखेरि धरती लोकमा हिरण्याक्ष र हिरण्यकशिपु बन्नु परेको छ, दितिको गर्भभित्र प्रवेश गर्नुभयो। र अब ती जय र विजयको वैकुण्ठबाट जब पतन भयो, उहाँहरू जब गर्भमा प्रवेश गर्नुभयो र अब हिरण्याक्ष, जुन हिरण्यकशिपुको दाजु हिरण्याक्ष, हिरण्याक्षसँग भगवान वराहको भयङ्कर युद्ध भयो। भगवान जानुभयो पृथ्वीलाई लिन भनेर, जलभित्र रहनुभएको पृथ्वीलाई भगवानले हातमा उठाएर माथि लिएर आउनुभयो। लिएर आउँदाखेरि युद्ध गर्न भनेर आए। हिरण्याक्ष भगवानसँग गदा युद्ध भएका छन् भयङ्कर, र उनीहरूले सारा प्राणीहरूलाई पनि सताए, दिग्विजय गरेका छन्। र हिरण्याक्ष र वराह भगवानको भयङ्कर युद्ध भयो र युद्ध हुँदाखेरि देवताहरूले प्रार्थना गरे, हे भगवान यी हिरण्याक्षलाई समाप्त गरिदिनुहोस् भनेर। र भगवानले हिरण्याक्षको वध गर्ने विचार गर्नुभयो र पृथ्वीलाई लिएर आउने क्रममा हिरण्याक्षको भगवानले उद्धार गर्नुभएको छ। वराह भगवान की। यसरी ब्रह्माजीले सृष्टि गर्नुभएका, रचना गर्नुभएका अनेक थरी प्राणीहरूका सृष्टिका प्रसङ्गहरू प्राप्त हुन्छन् र भयङ्कर युद्धका यी विस्तारपूर्वक यहाँ वर्णन गरेका छन्। हाम्रो पाठ पनि धेरै गर्नुपर्नेछ, त्यसैले मैले संक्षिप्त नाम मात्रै लिएर हजुरहरूलाई यो प्रसङ्ग यी विषय समर्पण गरेँ भगवानको चरणारविन्दमा। र अब भोलिको प्रसङ्ग आज हामी अन्तिममा अहिले आरती पुष्पाञ्जली हुनेछ। पाठ एकछिन हाम्रो पाठ बाँकी छ, 5 बजे हाम्रो।